उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले काम गर्न छोडेर राजनीति गर्ने कर्मचारीलाई नछाड्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार बसेको बैठकमा उपस्थित भएका मन्त्री यादवले आयल निगमका कर्मचारीहरू कर्मचारी कम र नेता बढी भएको भन्दै त्यस्ता कर्मचारीको व्यवहारलाई मन्त्रालयले नसहने बताउनु भएको हो। कर्मचारी नेता बन्दा काम गर्न अप्ठ्यारो भएको भन्दै उहाँले त्यस्ता कर्मचारीको क्रियाकलापप्रति चासो राख्न समितिको ध्यान आकर्षण गराउनुभयो। उहाँले कर्मचारीको व्यवहार नसच्चिए त्यस्ता कर्मचारीको विकल्प सोच्न मन्त्रालय बाध्य हुने उल्लेख गर्नुभयो। उहाँले निगममा महाप्रबन्धक नियुक्त गर्नका लागि परीक्षा भइसकेको भए पनि राष्ट्रिय आपूर्ति कम्पनी गठन भएकाले तत्काल नियुक्त गर्ने नगर्ने भन्नेमा दुविधा भएको स्पष्ट पार्नुभयो। उहाँले यसबारे छलफल भइरहेकाले मन्त्रालय छिट्टै निर्णयमा पुग्ने स्पष्ट पार्नुभयो। मन्त्री यादवले नयाँ ग्यास कम्पनी खोल्नमा रोक लगाएका कारण कतिपय स्थानमा ठूलो समस्या देखिएको उल्लेख गर्दै विषय र स्थान विशेषका आधारमा रोकटोक लगाउनुको सट्टा नियमनमा बढी चासो राख्न समितिलाई सुझाव दिनुभयो।
भन्दा रेलको कुरा भन्दा पनि मान्छेहरूले चाहिँ कतिपय आफ्नो ढङ्गले व्याख्या विश्लेषण गरेछ, तर त्यो कुनै दिन न कुनै दिन मतलब नेपालको तेल नेपालको गाडीमा पर्छ तर पुग्दैन, त्यो पनि ख्याल राख्नु होला। मतलब त्यसले हाम्रो पुग्दैन, हाम्रो डिपोजिटहरू जुन छ त्यसको क्वालिटीबारे पनि क्लियर भएको छैन र मतलब त्यसले धेरै पुग्छ भन्ने होइन, तर जो छ हामी त्यो प्रोसेसमा छौँ। हामीले चाइनासँग प्रधानमन्त्रीजीकै पालामा एग्रिमेन्ट भएको हो, उहाँ हाम्रो अहिले चाहिँ सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यो चाइना गएको बेला पहिले त्यही बेलामा त्यसलाई चाहिँ हामी फेरि चाहिँ सम्पर्क गरेर त्यो चिजहरू अगाडि बढाइरहेका छौँ। त्यसैले चाहिँ मान्यजीको जो छ त्यो नेपालको तेल त्यो सम्भव होला, जति छ त्यो सम्भव होला। अर्को प्राइभेट कम्पनीहरूलाई त्यही बेला उहाँले नै दिएर उहाँले नै खारिज गरेको, त्यो जब बजार सहज भयो, उतातिरबाट सप्लाई सहज भएपछि त्यो उहाँले नै फेरि त्यो पालामा भएको। त्यता अहिले हामी सोचेका छैनौँ, प्राइभेट कम्पनीहरूलाई दिने बारेमा सोचेका छैनौँ। छलफल गर्न सकिन्छ, उपयुक्त भयो भने त्यो गर्न सकिन्छ। अर्को कुरो सिन्डिकेटको कुरो छ ट्याङ्कर या पम्पमा। अब यहाँहरूको सहयोगबाट हामी अब छिटै मापदण्ड पनि बनाउँदैछौँ। मतलब सहरमा कति कट्ठा चाहिने, मतलब अनि ठुलो राजमार्गमा कति चाहिने, मध्य राजमार्ग र बिचको रोडहरूमा अलि फरक फरक ढङ्गले। र सिन्डिकेटै थियो, अहिले छैन, अब हामी तोड्दैछौँ भनेर त्यो अनुसारको बनाउँदैछौँ। एक बिघा जग्गा सिन्डिकेटैको रूपमा हामीले बुझेका छौँ। एक बिघा पनि हुनसक्छ राजमार्गमा ठुल्ठुला होटलहरू राख्न, यताउता फेसिलिटी हुनसक्छ, तर त्यो हामी मापदण्डमा राख्दैनौँ। मतलब त्यो हामी छिट्टै चाहिँ त्यो गर्छौँ। र हाम्रो सोच के हो भने पुरा खुल्ला गरिदिने, यो जिएमले गर्ने या एमडीले गर्ने या मन्त्रीले गर्ने, फलानालाई तोक लगाएर दिने, हामी यसपालि गर्ने पक्षमा छैनौँ। खुल्ला गरिदिन्छौँ। हाम्रो कुन कुन जिल्लामा कति आवश्यकता छ त्यो अनुसारको खुल्ला गर्छौँ। बढी निवेदन आयो भने चिट्ठा हालमा लगाइदिन्छौँ हामी।
आयल निगमका प्रमुख सुशील कुमार भट्टराईले सामान्य अवरोधले इन्धन आपूर्तिमा असर नपर्ने गरी भण्डारणमा क्षमता विस्तारको तयारी भइरहेको बताउनुभयो। इन्धन खपतका दृष्टिले प्रदेश नम्बर 3 मा भण्डारण क्षमता बढी बनाउनु पर्ने देखिएकाले ललितपुर, त्रिशुली र चितवनमा भण्डार गृह गर्ने गरी तयारी भइरहेको उहाँले स्पष्ट पार्नुभयो।
आउनुहोस्, हामीसम्म हामीले सही माल लिएर आउँ। अब यो जिम्मेवारी त विक्रेताको पनि हो नि त। आइएलएमको पोइन्टबाट उहाँले चाहिँ सही माल तपाईँको आफ्नै ताला किनेर ल्याउनुहुन्छ, लगाउनुहुन्छ, लिएर जानुहुन्छ, त्यो पनि अहिले हामीले भनिसकेका छौँ। जस्तो पोखरामा अहिले सेकेन्ड स्टेज पनि कैयौँ लोकेसनमा सेकेन्ड स्टेज पनि भइसकेको छ, हजुरको त्यो जिज्ञासा। र विक्रेताहरू डिलरहरू अहिले अत्यन्त खुसी छन्। र किनभने विगतमा यो एनओसीको नाममा कसको नाममा बिचको अर्को एउटा चाहिँ कसैले चाहिँ तेल झिकिदिएर सबै बदनाम पनि एनओसीको नाममा आइरहेको थियो भने अहिले चाहिँ यो विक्रेतालाई अहिले सोध्नुभयो भने चाहिँ जहाँ लकिङबाट तेल गएको छ एउटा नभए एउटा चाहिँ भिजिटै गरौँ, उहाँहरूको कुरै सोधौँ सबै। अहिले चाहिँ बल्ल आइएलएमको डिलर जस्तो हामी भयौँ भनेर यो आन्तरिक सुधारको अत्यन्त महत्त्वपूर्ण कडीको रूपमा यो लकिङ मेकानिजम छ।
समितिले इन्धन आपूर्ति, इन्धनमा लाग्ने कर, मूल्य वृद्धि तथा सङ्घीय संरचना अनुसार प्रदेशगत इन्धन भण्डारणका लागि भइरहेको कामबारे जानकारी लिन सम्बन्धित मन्त्री र आयल निगमका प्रमुखलाई बैठकमा बोलाइएको हो। बैठकमा समिति सदस्यहरूले पेट्रोलियम पदार्थ आपूर्ति, खाना पकाउने ग्यास तथा आवश्यक भण्डारण क्षमताको विस्तारमा निगमबाट भइरहेको प्रयासबारे जिज्ञासा राखेका थिए।